जीवन्मुक्तः कीदृशः भवति? जीवन्मुक्त पुरुषको लक्षण कस्तो हुन्छ भन्दा यस्य स्थिता भवेत् प्रज्ञा यस्यानन्दो निरन्तरः प्रपञ्चो विस्मित प्राय स जीवन्मुक्त इष्यते। जीवन्मुक्तको सटिक उत्तम परिभाषाहरू प्राप्त भए हामीलाई, जसको प्रज्ञा स्थिर छ, जो निरन्तर आत्मानन्दको अनुभव गर्छ, जसले प्रपञ्चलाई बिर्सिसकेको छ, त्यो जीवन्मुक्त हो। कस्तो हुन्छ अरे उसको? निद्रालु बालवत, प्रपञ्चप्रतिको स्वभाव उसको कस्तो छ? निद्रालु र बालवत स्वभाव तस्य भवति। ल, अगाडि अन्य परिभाषाहरू दिइन्छ। लीनधीरपि जागर्ति यो जाग्रत धर्मवर्जितः बोधो निर्वासनो यस्य स जीवन्मुक्त इष्यते, स जीवन्मुक्त इष्यते। लीनधीरपि जागर्ति। अब लीन धी धी बुद्धि हो, निर्विकल्पा च चिन्मात्रा वृत्ति प्रज्ञेति कथ्यते भनेको छ नि। अघिको माथिको वृत्ति श्लोक सङ्ख्या 428 मा भनेको जो वृत्ति हो त्यो बुद्धि, जसको बुद्धि आत्मामा लीन भएको छ, बुद्धि लीन भइसकेपछि पनि जागर्ति, जागृत रहन्छ। अथवा खासमा निर्विकल्प अवस्था भनेको तुर्यावस्था हो। जाग्रत स्वप्न सुषुप्ति तुर्यावस्था हो। त अवस्था तुर्यावस्था छ हो, तात्विक अवस्था। जागृत अवस्था केलाई भन्यो? जहाँ इन्द्रियहरू सक्रिय हुन्छन्। स्वप्न केलाई भन्यो? जहाँ इन्द्रिय विश्राम गर्छ, मन सक्रिय हुन्छ हो। सुषुप्ति के हो? जहाँ मन र इन्द्रिय दुईटै विश्राम गर्छन्, साक्षी मात्रै जागृत हुन्छ, मरि पनि हाल्दैन नि त, त्यो सुषुप्ति हो। त्योदेखि भिन्न अवस्था हो तुरियाको। त बोधमा गएको व्यक्तिको अवस्था, आत्मरूपमा उपलब्ध भएको साधकको अवस्था तुरिया हो। तर लीनधीरपि जागर्ति, व जागर्ति भनेको लोकमा हिन्डुल व्यवहार हो त गरिरहेकै हुन्छ उसले, तर उसको धी के भएको छ? यो जाग्रत धर्म वर्जितः, जागेको छ तर जागृत धर्मदेखि ऊ वर्जित छ। भगवानले दशम स्कन्धमा भर्जिता क्वथिता धाना न बीजायोपकल्पते, कुमारिकाहरूलाई उपदेश गर्दै भनेको छ कि भुटिएको र उमालिएको चना अन्न छ भने त्यो फेरि उम्रिँदैन हो। त्यस्तै ऊ जागेको छ तर जागृत धर्मदेखि वर्जित छ, हेर्छ तर विषयासक्त हुँदैन भनेको नि। कुरो बुझ्यो? बिउजेको मान्छे तलाई त भोग तिर्खा, शोक द्वन्द्व, प्राप्ति अप्राप्ति, मान अपमानको चिन्ता छ नि त, छ कि छैन? हामी जब बिउजिन्छौँ संसारमा तब इन्द्रियको अधीनमा हामी छौँ, जगतको अधीनमा छौँ। त्यो जागृत धर्म हो, जागृत अवस्थाको स्वभाव हो। तर ऊ चाहिँ जीवनमुक्त पनि अब निदाइरहन्छ, एक ठाउँ लडिरहन्छ त मुडो जस्तो होइन नि त। ऊ पनि हिँड्छ, उपदेश गर्छ, कार्य गर्छ, अभ्यास गरिरहन्छ, तर उसमा के देखिँदैन? जागृत धर्म हामी जस्तो ऊ प्रभावित भई रहँदैन भनेको कुरो बुझ्यो? जागृत धर्म वर्जितः लीनधीरपि जागर्ति, ठुटो भएर बसिरहँदैन, गतिविधि त्यसमा पनि विद्यमान छ, तर जागृत धर्म सुख दुःखदेखि ऊ, इन्द्रियको सन्निकर्षादि व्यापारदेखि ऊ पृथक रहन्छ, द्रष्टा मात्र रहन्छ। बोधो निर्वासनो यस्य स जीवन्मुक्त बोधो निर्वासनो यस्य, बोध अवस्था जसको निर्वासनावस्था छ, निर्गतः वासना यस्मात् सः निर्वासन, जसबाट वासना सकिएका छन्, गएका छन्, त्यो साधक निर्वासन हो ऊ हो। यः जीवन्मुक्तः स एव निर्वासनः, जो जीवन्मुक्त छ ऊ वासना रहित छ, बोधरूप छ। त्यो त्यस्तो व्यक्तिलाई, साधकलाई, पुरुषलाई जीवन्मुक्त भनिन्छ। स्पष्ट? त्यो भरत आदिको व्याख्या आउँछ, शुकदेवको व्याख्या आउँछ, सद्गुरु श्री देवचन्द्रजीको व्याख्या आउँछ। लोक कर्महरू पनि गरेकै छन् त, छ कि छैन? तर कर्ममा बाँधिएको छैन। जागृत धर्म नहुनु भनेको त्यो हो। साधारण मनुष्य बोध नभएको, बिउजेर आँखाले मात्रै हेरेको, कानले मात्रै सुनेको चाहिँ प्रभावित भइहाल्छ। तर जागृत साधक चाहिँ मुक्त चाहिँ अप्रभावी रहन्छ भनेको। शान्त संसार कलन कलानावानपि निष्कलः य सचित्तोऽपि निश्चिन्तः स जीवन्मुक्त इष्यते। कस्तो? शान्त संसार कलनः हो, शान्त संसार कलनः, जसको संसारका सम्पूर्ण कलाहरू अथवा संसारका स्वभावहरू, वासनाहरू शान्त भए, त्यो व्यक्तिलाई भनियो शान्त संसार कलनः जीवन्मुक्तः। कलावान अपि निष्कलः, जो कलावान भएर पनि अब के भो? निष्कल, कलारहित जस्तो भो, जान्ने भएर पनि जो अज्ञानी जस्तो भो हो, जो होसमा भएर पनि बेहोस जस्तो भो, किनभने उसले बाह्य जगतलाई छोडिदियो। यह सचित्तोपि निश्चिन्तः, जो चित्तसहित छ, विचारवान छ, वृत्तिवान भएर पनि ऊ के छ? निश्चित्त, चित्तै नभए जस्तो बेपरवाह छ ऊ। एउटा अस्ति त्यहाँ उपनिषद गङ्गामा परवाइल स्वामीको हेऱ्यौ नि तिमीहरूले, हो त्यही भनेको सचित्तोपि निश्चिन्तः, चित्तयुक्त पनि छ तर चित्तै नभए जे भए पनि उसले के भनिदिन्छ? परवाइल्ल भनिदिन्छ। एउटा वाक्य बोल्छ, एउटा शब्द बोल्छ, बौला हो कि मुडो हो कि के हो कि जे भने पनि मान्छे जन्मियो भने पनि त्यही भनिदिन्छ, मर्यो भने पनि त्यही भनिदिन्छ। ठिकै छ भन्नु भनेर सिकाएको थियो अरे एउटालाई नि, हो के गर्नु, पहिरो पनि गयो, सबै डुब्यो अरे, ठिकै छ भन्दैछ अरे। अनि कुटेछन् गाउँकाले, यस्तो हुँदा पनि कुटैछ, कुट्दा पनि उसलाई फेरि ठिकै छ। हो, विचारवान भएर पनि विचाररहित जस्तो हुनु, त्यसको स्वभाव त्यस्तो हुन्छ उसलाई, किनभने लोक व्यवहारसँग अब कोही पनि सम्बन्ध रहँदैन। त्यस्तो पुरुष जीवन मुक्त सइष्यते। जीवन मुक्त संसारमा छ पनि छैन पनि। उसले आफ्नो करुणाले केही भनिदिन पर्यो भने भन्छ, उसको कुनै कर्तव्य अब संसारमा छैन भनेको, उसको कर्तव्य सकिन्छ भनेको। जसको जो मोक्षमा उठेको छ, अष्टावक्र मुनि भन्नुहुन्छ, देहमा उसको ममता रहँदैन। मोक्षमा उठेको व्यक्तिको देहमा ममता रहँदैन भन्नुको अर्थ देह भनेको शरीरको एउटा स्याम्पल हो, संसारको एउटा टुक्रो हो। देहमा नरहनु बराबर ब्रह्माण्डमा कुनै पनि अवस्था सत्तामा उसको मोह रहँदैन। र कसैले म मुक्त भएँ, इन्लाइटनमेन्ट भएँ, के बत्ती बलो यस्तो अनुभूति हो पनि भन्छ, र फेरि उसमा वासनाहरू पनि देखिन्छन् भने त्यो व्यक्तिलाई जीवनमुक्त मान्न मिल्दैन भनेका छन् अष्टावक्रले। यस्याभिमान मोक्षे च मोक्षेपि देहे च ममता तथा नासौ ज्ञानी न वा योगी केवलम दुःख भागसौ। मोक्षको पनि जसले अभिमान गर्छ, म मुक्त भएँ भनेर पनि भाषण गराउँछ, फोटाका मुनि जीवनमुक्त गुरु लेख्न लाउँछ, ऊ कुर्सीमा बसेकै छ, शब्द राम्रो भेट्यो नि त यो लेख्नु पर्ने रहेछ, यसले खेला गर्ने रहेछ भनेर। तर फेरि देहाभिमान छ भने न यो ज्ञानी हो न यो योगी हो, यो केवल के हो? दुःख भाग, दुखी जीव मात्र हो है। यो भन्दा बरु साधारण गाउँमा कृषि गर्ने मान्छे धेरै माथि उठेका हुन्छन्। तर मोक्षको अभिमान गर्ने, परमधामको दावा गर्ने, म त फुत्तै स्वर्ग उठ्छु, फुत्तै परमधाम उक्लिन्छु भन्ने, अनि संसारमा फेरि देहाभिमानमा पनि पर्नु भनेको चाहिँ चरम दुखी हुनु हो। त्यो जीवन मुक्त चाहिँ कस्तो हुन्छ त भन्दा निश्चिन्त हुन्छ क्या हो। उसले केही बोलिदियो भनिदियो भने पनि करुणाले, त्यहाँ आउँछ भागवतमा, संसारिणाम करुणायाः पुराण गुह्यम। सुतजीले शुकदेवको स्तुति गर्दा हाम्रा गुरुजीले संसारी जीव आफू अवधूत भएर पनि, जीवनमुक्त भएर पनि संसारी मनुष्यहरूको स्थितिलाई करुणाले, बिचराहरूको उद्धार होस् भन्ने भावनाले दिव्य पुराण भनिदिनु भयो। दक्षिणा यति मिल्ला भनेर भनेको शुकदेवले कथा भन्दा त्यहाँ दक्षिणाको कुनै पनि, किनभने राजासँग एक रुपियाँ छैन, अब सब छोडेर आइसक्यो। विद्यार्थी कस्तो छ? ब्रह्माण्डको राजा। गुरु कस्तो छन्? ब्रह्माण्डका अवधूत हो, केही पनि छैन। र केवल करुणाले त्यहाँ कथा हुँदैछ। कथा कसरी हुँदै रहेछ? उद्धार होस् बिचराको भन्ने भावले। यसरी उसले आफ्नो इच्छाले निश्चिन्त भएर केही भनिदियो गरिदियो भने गर्छ, नभए ऊ गर्दैन। ऊ उफ्रिँदै हिँड्न पनि सक्छ, उसले पाल्की बोक्न पनि सक्छ भरतजीले, हो, ऊ नबोक्न पनि सक्छ, अथवा कुनै भिल्लले पक्रेर लिएर जाँदा ऊ बलि चढ्न पनि सक्छ, नचढ्न पनि सक्छ। यस्तै गर्छ, यस्तै हुन्छ भन्ने उसको लोक व्यवहारमा त्यस्तो देखिँदैन। लक्षणहरू यस्ता हुने भएकाले सचित्तोपि स निश्चिन्त स जीवन मुक्त इष्यते। अब देह त छ, जीवन मुक्त स्थिति भनेको मर्नु त होइन नि त। सनातन धर्ममा मोक्ष हुनु, जीवन मुक्त हुनु भनेको मर्नु, मरेपछि स्वर्ग जानु, वैकुण्ठ आदि लोक जानु, मर्नु भन्ने होइन। देह छ, देह छ भनेपछि देहका केही धर्म छन्, खानु पर्ला, खाएपछि मलमूत्र आदि त्याग कर्महरू गर्नु पर्ला, त्यसमा केही व्यवस्था होला नि त, होइन? कि ती पनि गाईबस्तु जस्तो जथाभावी गरिदियो भने फेरि अर्कै स्थिति आउला। के हो नि त भन्दा यस्ता कुरा पनि मान्छेले सोच्न सक्छन् नि। भन्दा भन्नुभयो वर्तमानेपि देहेस्मिन् छायावद अनुवर्तिनी अहन्ता ममता भावो जीवन मुक्तस्य लक्षणम्। वर्तमानेपि देहेस्मिन् छायावद अनुवर्तिनी। अब देह त विद्यमान छ, उभिरहेको छ, मान्छे हिँड्दैछ, र शरीर त चेतना सचेत पुरुषको, जीवन्मुक्त पुरुषको पनि छाया जस्तै साथमै छ नि त। यसरी कुनै कुरो यहाँ उभियो भने यसको छाया भइगयो नि उतापट्टि, हो कि होइन? तर चेतनाको पनि छाया रूपमा त देह छ, साथमै छ। भनेपछि देहको प्रकृतिको आफ्नो धर्म छ। प्रारब्धले देह प्राप्ति हुन्छ, प्रारब्धले शरीरमा सुख दुःख, रोग व्याधि, हो, कमजोरी, शक्ति इत्यादिहरू प्राप्त हुन्छन् भने त्यसलाई स्वीकार गर्दै, त्यसलाई जस्तो छ त्यस्तै हालतमा स्वीकार गर्दै त्यसलाई सम्हाल्न, मिलाउन, ठिक गर्न नथाली जीवनमुक्तले अथवा साधकले प्रारब्धद्वारा प्राप्त देहको सुरक्षामा धेरै समय खर्च उसले गर्दैन। प्राथमिक कालमा केही गरे पनि बोधको उत्तरोत्तर कालमा उत्तरोत्तर त्यसलाई बेपरवाह हुँदै ऊ जान्छ, उत्तरोत्तर त्यसलाई त्याग्दै छोड्दै यसलाई छोडिदिनै पाए हुन्थ्यो। यसको उदाहरण मृगयोनि प्राप्त भएपछि भरतजीले के गर्नुभयो त भन्दा भित्र वृत्तिमा आफूलाई त थाहा छ शरीर छ मृगको, शरीर छ मान्छेको भने जस्तै शरीर छ, त्यो मृगले घाँस खाइरह्यो त खाइरहेन, त्यसलाई त्यो केही नखाइकन त्यत्तिकै त्यो मृग देहलाई बेपरवाह त्यागिदिनु हो भने जस्तै मनुष्य शरीरै भेट्दा पनि जीवनमुक्त भइसकेको साधकले त्यसलाई अत्यन्तै बेपरवाह गर्छ र जे जति त्यसमा भएका सुख दुःखलाई उसले सहन्छ, स्वीकार गर्छ। हिँड्दा हिँड्दै काँडाले घोत्लान्, लुगाहरू फुक्लिएलान्, रोग लाग्ला, विभिन्न रोगहरू लागेका पनि उदाहरण छन्। लाग्छ नि शरीरमा, यत्रो ठुलो साधु अरे यसलाई रोग लागेछ, यस्तो घाउ भएछ पनि भन्लान् फेरि मान्छेले। त्यो साधुको घाउसँग सम्बन्ध हुँदैन। साधु भनेको बोध हो, बुझ्यौ? शरीरमा घाउ हुनु, शरीर भनेको प्रकृति हो। परमहंसलाई पनि क्यान्सर हुन कुरो बुझ्यौ? यत्रो ठुलो गुरु भए त रोगै नलाग्नु पर्ने अथवा नहिँड्नु पर्ने, समाजले त्यस्तो सोध्छ नि त, उड्नु पर्ने यस्तो खालको कल्पना गर्छ समाजले नि। साधु हुन बडा अप्ठ्यारो छ समाजमा। यस्तोले छुँदा केही पर्खालहरू भत्किनु पर्ने त्यो सोच केही पनि हुँदैन हो। उड्नै पर्छ भन्ने छैन, निरोगी नै हुनुपर्छ भन्ने छैन, कुनै कुरो छोएर सुन बनाउनु पर्छ भन्ने, यो प्रकृतिका कुराहरू हुन्। ती स्वाभाविक कुरो जे छ त्यो रहन्छ, तर उन्नति केमा हुन्छ भने जीवनमुक्त व्यक्तिलाई ती सम्पूर्ण प्राकृतिक उतार चढाव, रोग व्याधिदेखि सुख दुःखदेखि ऊ कुनै पनि त्यसमा, उसको कुनै पनि त्यसमा प्रतिकार हुँदैन, कम्प्लेन हुँदैन, यस्तो हुनुपर्थ्यो भन्ने हुँदैन। जसरी छाया नित्य छ, शरीर छ, रोग छ, दुःख छ, कष्ट छ, आउँछ, तर त्यसमा उसको ध्यान रहँदैन, बेपरवाह हो, मिथ्या क्षणभङ्गुर देहमा ऊ रहँदैन। अहन्ता ममता भावो जीवन मुक्तस्य लक्षणम। अहन्ता ममता अभावो, जो अहन्ता र ममताको नित्य अभाव रहन्छ जसमा, त्यो साधक पुरुष जीवन मुक्त हो। कति टुक्रा टुक्रामा सन्देहहरूको निराकरण गर्दै आचार्यले जीवन मुक्तको लक्षण हामीलाई दिइरहनु भएको छ। हो, देह त रहन पायो नि त, भगवानमा अनन्य भएको साधकमा पनि देह धर्म त रहन्छ र भोजन आदि व्यापार चाहिँ अल्पाहार एक टाइम गर्नुपर्छ र खानाका लागि समय धेर दिँदैनन्। सुनेका छौँ नि हामीले, दुबो कुटेर अलिकति रस खाएर बस्थे अरे, तपस्या गर्दाखेरि ध्रुवले पत्ता खाए अरे, पानी मात्रै पिए अरे भन्ने कथा आउँछ कि आउँदैन? धेरै खिरपुरी बनाएर आज के को सब्जी खाने भनेर त्यसरी बैठक बसेर हो, खाजा आज के खाने, खाजा खानै 6 घन्टा लगाइदिने, भोगी जीवको लक्षण। भात खाएदेखि खाजा पकाउन थालेको 4 बजीसम्म खाजा, यत्रो समय के गर्नु, कहाँबाट आयो उसलाई है? पशुलाई खानैमा मात्रै ध्यान छ भने उसको त्यसमा छैन, जे मिल्छ अघि बढिहाल्छ भनेको। त्यहाँबाट यत्रो नगर्न अहिले सट्टै त्यसो गर्न नसके पनि के गर्ने विद्यार्थीले? घटाउने, मिनिमाइज गर्ने, कमभन्दा कम वस्तु उपयोग गरेर आफूलाई सहज बनाउने कोसिस गर्ने, न्यूनतम वस्तु पदार्थको सन्निकर्षबाट सहज जीवन कसरी हुन्छ, कम मान्छेसँग सम्पर्क, कम वस्तुको सङ्ग्रह, कम बोलेर, कम खाएर हो, कसरी जीवन सुव्यवस्थित गर्न सकिन्छ भनेर सकेसम्म त्यसलाई ब्यालेन्स गर्ने, गर्दै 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 अवधूत भइसकेपछि अब अतीताननुसन्धानं भविष्यदविचारणम् औदासीन्यमपि प्राप्ते जीवन्मुक्तस्य लक्षणम्। अब यो श्लोकले के भन्यो भने अब यो जीवन्मुक्तमा हामीले देख्ने कुराहरू नि, जीवनमुक्तसँग त यी कुरालाई मतलब भएन, तर हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि त्यो जीवनमुक्त व्यक्ति कोही आयो भनेदेखि अनि त्यसलाई कुनै पहिला यस्तो भयो उस्तो भयो भन्ने कुराहरूको यसलाई याद आउँदैन। पहिला यस्तो गरेको, हामी अब गफ गर्नु पर्यो भने पहिला गाउँदेखिको आउँछ कि आउँदैन? 42 सालमा मैले फलानु ठाउँमा यसो गरेँ भन्दै दिइरहेका हुन्छन् मान्छेले, 2007 सालको आन्दोलनमा भन्दै होइन। अतीतमा मान्छे बाँचिरहेको छ, अतीतको जगमा मान्छेको वर्तमान उभ्याउन खोज्छ मान्छेले र बितेको समयलाई महत्त्वपूर्ण मान्छ। वर्तमान दुःखदायी भएकोले भविष्य अनिश्चित भएकाले वर्तमान के छ? कष्टसाध्य छ, भविष्य अनिश्चित छ, बरु मेरो अतीतै ठिक थियो भन्ने मान्छेले अतीतमा रुन्छ। को रुन्छ? हामी। अतीतमा हामी जस्ता सामान्य मान्छेहरू अतीतानुसन्धानम अनि भविष्यत अविचारणम, भविष्यको हामी चिन्ता गर्छौँ, भोलि के गर्ने, कसरी फिल्ड बनाउने, के खाने, कस्तो स्वभाव गर्ने, कहाँ पाइन्छ कि पाइँदैन, कहाँ पुगिने हो, तिर्छन् कि तिर्दैन, पैसा हुन्छ कि हुँदैन भन्ने यो हाम्रो कुरो हो है, यो जीवनमुक्तको कुरो होइन। हामीलाई यस्तो लागेकाले गर्दा म जस्तो छु त्यस्तै उसलाई पनि होला भन्ने म सोध्छु। त्यसले पनि सम्झिँदो हो नि, होइन? यसले पनि पहिलाको कुरो सम्झिँदो हो नि, यसका पनि लफडाहरू होलान्, उसको लफडा छ नि त। यथा दृष्टि तथा सृष्टि, यसलाई पनि भविष्यको चिन्ता होला नि भन्ने जुन हामीलाई लाग्छ, हामीलाई चाहिँ शङ्कराचार्यले सम्झाउनु भएको हो यो श्लोकमा कि भाइ जस्तो तिमीलाई भूतको चिन्ताले सताएको छ, भूतका स्मृतिहरूले, भूतकालमा गरेका घटनाका स्मृतिहरू मस्तिष्कभित्र बस्छ, तिमी एक्लै हुँदाखेरि ती स्मृतिहरू बाहिर बिस्तारो निक्लिन्छन्। त्यो चिप्ले किराको त्यो यसरी लुकाएको हुन्छ अनि अलिक खाली भएपछि त्यसको एन्टिना उठाउँछ क्या यसरी, बुझ्यौ? सरक्क उठ्छ है। हो त्यस्तै तिमी एक्लै भयौ, एकान्तमा भयौ भने विषयी जीवको के हुन्छ? आत्मचिन्तन हुँदैन, विषय चिन्तन हुन्छ र उसका विषयहरू अतीतहरू हुरुरु निस्किन्छन्, ऊ इतिहासमा जान्छ र कहिलेकाहीँ भविष्यको चिन्ताले छटपटाउँछ। त्यस्तो चिन्ता जीवनमुक्तमा हुँदैन। ऊ तिम्रो जस्तो स्वभाव उसको होइन, उसलाई कुनै तनावहरू हुँदैन। औदासीन्यपि प्राप्ते जीवनमुक्तस्य लक्षणम्, औदासीन्यमपि प्राप्ते, औदासीन्यम अपि प्राप्ते जीवनमुक्तस्य लक्षणम्। किनभने सुख दुःख प्राप्तिमा पनि ऊ के रहन्छ? उदासीन रहन्छ। हामी जस्तो टेन्सनमा कम्प्लेनमा रहँदैन। हामी रहेकाले हामी के सोच्न सक्छौँ, अरे उसलाई पनि त्यस्तै भयो होला भन्ने हामी चाहिँ सोच्न सक्छौँ नि त। किन कुरा काट्छन् नि मान्छेले, कुरा काट्नु भनेकै आफू जस्तै सोच्नु हो अर्कालाई। कसैको जब कुरा काटियो भनेदेखि तिमी त्यसो गर्ने भएकाले कसैले केही गरौ भनिसक्दा त्यसको मान्छे कुरा काट्न थाल्छन्। किन काट्न थाल्छन्? ऊ सक्दैन, उसले गरो, अनि कसो गरेर हुन्छ त्यो पनि मै जतिको काम नदिने हो, फटै हो, त्यो पनि मान्छे बेकार हो भनेर सिद्ध गर्नतिर जीव लाग्छ है, बुझ्यौ? त्यस्ताले उसलाई छुँदैन, ऊ उदासीन छ। उदासीनको अर्थ सुख दुःखादिमा के छ? उदासीन छ, तटस्थ छ। आए आउँछ जान्छ, उसलाई त्यति ध्यान स्तुति वन्दना त्यसको गर्दैन, ऊ आफ्नो चिन्तनमा लीन हुन्छ। त्यो जीवन मुक्त हो र यो नै जीवन मुक्तको लक्षण हो। गुणदोष विशिष्टेस्मिन् स्वभावेन विलक्षणे सर्वत्र समदर्शित्वं जीवन्मुक्तस्य लक्षणम्। अब त्यो जीवन्मुक्त साधक कसैको घरमा जाला, उसँग चाहिँ अलिक मिल्छ कि, उसले भनेको मान्छ, यसलाई अलिक मान्छन् होला भन्ने हामीलाई लाग्छ है। यो पनि हामीद्वारा नै, हाम्रो विचार अनुसार नै लक्षण आचार्यले गर्नुभयो कि गुणदोष विशिष्टे अस्मिन् स्वभावेन विलक्षणे हो, स्वभावेन विलक्षणे, स्वभावदेखि भिन्न, स्वभाव माने आत्माको भाव, अध्यात्मको स्थितिदेखि भिन्न, गुणदोष विशिष्टेस्मिन् संसारे, अस्मिनले केलाई अन्वय गर्ने? संसारे, गुणदोष विशिष्ट यो संसारमा जो चाहिँ स्वभावेन विलक्षणे संसारे, आत्मभावदेखि 100% यो के छ? विलक्षण छ, पृथक छ, अलग छ। यो संसारमा उसले कसैको पक्ष ग्रहण गर्दैन। सर्वत्र समदर्शित्वम, उसको कोही प्रिय पनि छैन, अप्रिय पनि छैन, उसको कोही मित्र पनि छैन, कोही शत्रु पनि छैन, कोही नजिकको पनि छैन, कोही टाढाको पनि छैन, कोही पूज्य पनि छैन, कोही आदरणीय पनि छैन, कोही निन्दनीय पनि छैन, कोही आउँदा उभिनु पर्ने पनि छैन, कोही जाँदा बस्नु पर्ने पनि छैन। उसको कस्तो स्थिति छ, दृष्टि छ भन्दा उसको दृष्टि समदर्शी छ। उसका लागि यो आश्रममा एउटा कुकुर आउनु र एउटा राजा आउनु उस्तै हो। राजा आउँदा ऊ फुल लिएर गेटमा उभिँदैन, कुकुर आउँदा ढुङ्गाले खेद्दैन हो। जोसुकै आओस्, बालक आओस् कि द्विज आओस् कि बन्धु आओस् कि रोगी आओस् कि दृश्य आओस् कि, उसको दृष्टिमा यी शब्दहरू, यी उपाधिहरू नै छैनन्। हामीले जुन बनाएका छौँ नि, धनी गरिब, बलियो कमजोर, राम्रो नराम्रो, त कसका लागि हो यो शब्द? कसका लागि हो? संसारी जीवका लागि हो। सानो ठुलो, जाडो गर्मी कसका लागि? संसारी मनुष्यका लागि, जो इन्द्रियको अधीन छ, जो विषयाधीन साधक छ, जीव छ, उसका लागि हुन् यी शब्दहरू। जीवन मुक्तका लागि यो चिजै छैन। कुरो बुझ्यो? हो, त्यो चिजै नभएकाले गर्दा उसले हेर्दाखेरि के मात्रै देख्छ? पुष्पे गन्धम तिले तैलम काष्ठेग्निम पयसे घृतम इक्षौ गुणो तथा देहे पश्यात्मानं विवेकिनः। फुलमा सुगन्ध देखे जस्तो, तिलमा तेल मात्रै देखे जस्तो, काष्ठमा अग्नि मात्र, त्यसै गरी दुधमा घिउ भए जस्तै देहमा उसले आत्मदर्शन मात्रै गर्छ। सर्वत्र समदर्शित्वं जीवन मुक्तस्य लक्षणम्। यस्तो जीवन मुक्त हुनु, यो ऊ त्यो चाहिँ ऊ चाहिँ हुँदा रहेछन्, कोही महात्मा हुँदा रहेछन्, कहाँ कहाँ हिमाल उँधो बस्दा रहेछन् भन्ने होइन। यो चाहिँ आफू हुनुपर्छ भनेको है। तिमी जीवनमुक्त हुनु पर्छ। सनातन धर्मले के भन्दैछ? तिमी यो अवस्थाको जीवन मुक्तिमा जानुपर्छ र मात्रै तिम्रो जीवन सफल बन्छ। यो सनातन धर्म हो। कुरो बुझ्यौ? तिमी संसारको विषय वासना काम क्रोध लोभमै रोइरह्यौ रात दिन भने तिमी नर्कमा छौ। तिम्रो जीवनको उद्देश्य भनेको तिमी यी गुणहरू तिमीमा आउनुपर्छ। यो चाहिँ शुकदेव मात्रै हुने रहेछ, सद्गुरु मात्रै हुनुहुने रहेछ, म चाहिँ नहुने रहेछु, मैले चाहिँ पढेर यसो गफसफ गरेर खाजा खाने रहेछ भन्ने बुझ्लाउ नि। फेरि यसको अभिप्राय के हो? हामीले यो ग्रन्थ पढ्नुको अभिप्राय यी लक्षणहरूलाई जीवनमा पालन गरेर आफू के हुनुपर्छ? माथि उठ्ने, जीवनमुक्त बन्ने अभ्यास गर्ने र सांसारिक विषय वासनालाई यी शब्दहरूद्वारा विचार गरेर त्यसको आक्रमणलाई, ती बन्धनहरूलाई के गर्ने? तोड्ने, त्यस्तो अभ्यास गर्नुपर्छ। यस्तो एतावत विचारयामः। अझै केही लक्षणहरू यसको यहाँ दिइएको छ।